आफैले मैले उहाँलाई जागिर लाउन लगाइरहेको छु। उहाँ बाजुरादेखि आएको होइन तपाईँ? ल हेर्नु, उहाँसँग मेरो कन्ट्याक्ट भइरह फोन नम्बरले, उहाँसँग मैले कन्ट्याक्ट गरिरहेको छु, उहाँले आफैले मलाई फोन गर्नुभयो। बाजुरादेखि त आएको छ। तपाईँले एउटा मात्र कमिटमेन्ट गर्नुहोस्, यो चाहिँ चर्को बोलेर झन् भोलि तपाईँहरूलाई झन् समस्या हुन्छ। तपाईँले अबदेखि कम्पनी दर्ता गर्न पाउनुहुन्न, त्यो अनुसारको उहाँहरूले मुद्दा हाल्नुहुन्छ। र तपाईँले जो जहिलेदेखि तपाईँसँग कन्ट्याक्ट भयो जो मान्छे त्यसलेदेखिको तपाईँले तोकेर अफर लेटर दिएको तलब तपाईँले दिनु पर्यो।
1 करोड 12 लाख रुपियाँ ठगेको
अलि पछाडि जानु,
तर सुन्नु न, यत्र मान्छेहरू यहाँ तपाईँहरूले ठग्यौँ, तपाईँहरूबाटै ठग्यौँ, तपाईँको कम्पनीमा ठग्यौँ भनेर आइरहँदाखेरि अझै पनि तपाईँहरू हामी नेगेटिभ थिएनौँ भन्नुहुन्छ।
कम्पनी देखायो भने कम्पनी किन देखाउन हौ बहिनी? कम्पनी देखाउ।
आएन, आएको छैन।
कम्पनी देखाउने स्थितिमा थिएन होइन। त्यो बेला के भयो भन्दा हाम्रो यहाँ
छाता बन्द गरिदिनु हुन्छ।
अनि मेन काम सरले गर्नुभएको काम रोक्यो, काम रोकेपछि आएर भनेको डेटमा
जस्तो सुन्नु न, तपाईँको यहाँको जुन कम्पनीमा यहाँको अफिस थियो नि, अफिसमा प्रहरीले छापा चाहिँ किन हान्यो पहिले?
पहिला स्टाफहरूले चाहिँ
भनेपछि पहिल्यैदेखि तपाईँहरूको अफिसलाई प्रहरीले निगरानी गरिरहेको थियो।
अनि अफिसमा आउँदा
चितवनमा पनि ठगेर आएको भन्ने कुरा आएको छ। चितवन काठमाडौँमा के?
सरलाई कोभिड देखियो, सरै आउन नपाएपछि, काम गर्न नपाएपछि कम्पनी त त्यसै खोल्दैन।
काठमाडौँ र चितवन
म्याडम, यति धेरै मान्छे लगभग 4000 जना मान्छेलाई जागिर दिन्छु भनेर तपाईँहरूले गरिरहेको जुन काम छ होइन, जति मान्छेलाई तपाईँहरूले जति मान्छेलाई दिन्छु भनेर जागिर दिन्छु भनेर 4000 जना मान्छे भन्नुभएको छ होइन, एकजना सर बिरामी भएकै कारणले कम्पनी बन्द हुन्छ, त्यत्रो मान्छेलाई जागिर दिन्छु भनेको
यस्तो कि मेन सर नै बिरामी हुनुभयो कि अब अरू मैले भनिसकेँ नि, मौखिक रूपमा चाहिँ हामीले के अरे सेयर होल्डरहरू थिए मौखिक रूपमा होइन। अब यो विधि उस भएपछि त अब को आउँछ र आउँदैन नि त, हामीले जोड्न मात्रै बाँकी थियो कि मान्छे बोलाएर मिटिङ बसेर जोड्न मात्रै बाँकी थियो।
भनेपछि तपाईँहरू बल्ल त्यो जुन कम्पनी भनेर तपाईँहरूले भन्नुभएको थियो काम लगाउने भनेको, त्यो कम्पनी तपाईँहरूले खोलिसक्नु भएको थिएन,
खोल्ने कुरा गरेको,
खोल्ने कुरा गर्नुभएको थियो। भनेपछि
जग्गा
जस्तो तपाईँहरूले चाहिँ त्यो कम्पनी चाहिँ उहाँहरूसित पैसा उठाएर त्यो पैसाबाट कम्पनी खोलेर उहाँहरूलाई जागिर लगाउँछु भन्ने हो।
अरूबाट होइन, सेयर होल्डरहरूबाट चाहिँ अब जो जो चाहिँ मौखिक रूपमा कन्ट्याक्ट गरियो नि, उहाँहरूलाई एक दिन मिटिङ बसेर बोलाएर चाहिँ उहाँहरूबाट कम्पनी सुरु गर्ने सुरु गरेको। अब सरलाई कोभिड लागेपछि अरूलाई बोलाएर मिटिङ बस्ने कुरा भएन नि त, त्यही भएर
सुन्नु न, तपाईँहरू कम्पनी नै नखोलिकन यत्रा मान्छेहरूसित के को पैसा उठाएको, किन उठाएको, किन उठाउनु भएको त चाहिँ? पख्नु, उहाँलाई बोल्नु दिनु त, उहाँलाई बोल्नु दिनु है पहिला है। यत्रा मान्छेहरूसित पैसा उठाइरहनु भएको छ तपाईँहरूले होइन, किन उठाउनु भएको? तपाईँहरूले कम्पनी नै नराखिकन, तपाईँहरूको कामै स्टार्ट नभइकन यत्रा मान्छेसित पैसा लिनु भनेको त ठाडै ठगी जस्तो देखिएन।
यस्तो हो के, भविष्यको अरू कसैले आउँदैन कि, सकेसम्म छिटो होस्, उहाँहरूलाई लगाइदिउँ भन्ने हाम्रो पनि उद्देश्य हो के।
तपाईँको कम्पनी नै छैन, कसरी लगाइदिनुहुन्छ भने?
मैले भने नि लेट भयो त नि,
हो, भन्न खोजेको तपाईँलाई यही हो क्या, मैले तपाईँहरूले उहाँहरूसित पैसा लिनुभयो, त्यहाँ आएर 2500 दरले सबैसित उठाउनु भयो, सेमिनार गर्नुभयो, दुनियाँ दिवाना गर्नुभयो, तर तपाईँहरूले जसलाई काम लगाइन्छु भन्नुभएको छ कम्पनी नै रहन्छ अहिलेसम्म, अनि किन पैसा पहिल्यै लिनुभयो तपाईँहरूले?
कम्पनी गएर त हेरेको, मैले भनिसकेँ नि, अनि त्यहाँ दिने पुँजी नभएर सेयर होल्डरहरूसँग भेट्न नपाएर चाहिँ त्यस्तो भएको हो।
म्याडम, कम्पनी त हामी पनि गएर हेर्छौँ क्या, त्यत्रा कम्पनी छन् त्यहाँ, यो हो भनेर देखाइदिए मात्रै हुन्छ र? त्यत्रा मान्छेलाई अरूकै कम्पनी देखाइदिएर अनि तपाईँहरू पैसा ठग्नु खोजे
विश्वास हुन्छ नि त। कहाँ त्यस्तो गर्ने हो सर?
मान्छे कहाँबाट ल्याउनु भयो तपाईँहरूले यो चाहिँ?
डस्टबिनबाट लिएर आएको सर।
अफिस डस्टबिनमा यो फालिएको अवस्थामा थियो,
डस्टबिनमा थियो, डस्टबिनमा।
हामीले
किन डस्टबिनमा फाल्ने हो यो सर?
तपाईँले फर्म भरेको नामको सर्टिफिकेटहरू हुन्छ नि, त्यो सबै डस्टबिनमा, अझै पनि डस्टबिनमै छ कि, अझै डस्टबिनमै छ कि त्यो।
तपाईँहरू श्रीमान श्रीमती भएर गर्नुभएको काम हो यो?
थिएन भने
यदि कम्पनी थिएन भनेदेखि 5 महिना 25 गतेदेखि जब फिक्स हुन्छ, यो दिनदेखि तपाईँहरूको जागिर चाहिँ पाक्छ भनेर चाहिँ किन भनेको?
अब तपाईँहरूले आजसम्म
तपाईँहरूलाई जागिर दिन्न भन्ने त हामीलाई पनि दिएन भने यस्तो हुन्छ भन्दा हामीलाई त डर थियो नि त। डर हुँदा हुँदा यस्तो स्थिति कसले ल्याउँछ भन्नुहोस् न।
यो तपाईँले ल्याउनु भयो नि।
डर मान्ने खाले मान्छे होइन।
हजुरको कम्पनी छैन भने 25 गते के को लागि 25 गते?
उहाँ चाहिँ डर मान्ने खाले मान्छे भन्दै होइन क्या।
तपाईँले 25 गते चाहिँ के को लागि यो फर्म भर्दै आएको नि? 25 गते जागिर खान आइज, तपाईँको त्यहाँबाट जागिर खाने हामीले अब
तालचोक शाखाबाट मात्रै 1 करोड 12 लाख रुपियाँ ठगेको यिनीहरूको रेकर्ड रहेछ कि।
यिनीहरूले तालचोकबाट मात्रै
नाराघाटमा पनि छ यिनीहरूको शाखा।
काठमाडौँदेखि चितवन, चितवनदेखि पोखरा, पोखरा त तेस्रो पटक गरेको यो।
अहिलेसम्म तपाईँहरूले यसरी कति पैसा